नमस्ते, म करुणा सागर सुवेदी, म सागर मौरी पालन उद्योग को चाहिँ म प्रबन्ध निर्देशक। अहिले मैले चाहिँ यो मेलिफेरा मौरी गोलाको एउटा निरीक्षणको लागि चाहिँ म अहिले यहाँ तयारी गर्दैछु। र हामी सबैभन्दा पहिला मेलिफेरा हाम्रो जुन एपियरी छ त्यो एपियरीमा रहेको गोलालाई चाहिँ हामीले निरीक्षण गर्ने क्रममा हामी पहिला ढकनहरू खोल्छौँ र ढकनलाई जहिले पनि हामी यसरी उतारो पारेर हामी राख्नुपर्ने हुन्छ, किन भन्दा त्यहाँ केही किराहरू, माउसुलीहरू अथवा पुतलीहरू, माकुरोहरू छ भने त्यो हामी सहजै रूपमा देख्न सकिन्छ। त्यसपछि अनि हामीले चाहिँ यसको इनर कभर पनि हुन्छ र हामी चाहिँ यो बोरा राख्ने गर्छौँ। यो बोराले दुईवटा कुरा हुन्छ, एउटा चाहिँ तपाईँको एउटा घार र अर्को घारको मौरीको लुटलडाइ पनि हुँदैन बोरा राखिसकेपछि, होइन, माथिबाट मौरीहरू प्रवेश गर्न सक्दैन अर्को घारको मौरीहरू। अर्को चाहिँ यो जाडो समयको लागि चाहिँ न्यानोको पनि काम गर्छ। यो चाहिँ मेलिफेरा मौरी तपाईँले जुन देखिराख्नु भएको छ यो सबै मेलिफेरा मौरी हो। अब यहाँ चाहिँ प्रशस्त तपाईँको यो वर्कर बीहरू, करी मौरीहरू छ र रानी मौरीले चाहिँ राम्रो अन्डा पारिराखेको छ। यो फ्रेममा चाहिँ अलमोस्ट सबै कोषहरूमा चाहिँ रानीले अन्डा दिइराखेको छ र अहिले चाहिँ तपाईँको अन्डा चाहिँ लार्भा को रूपमा चाहिँ परिणत भइसकेको छ। र हामीले मौरीको गोला निरीक्षण गर्दाखेरि चाहिँ चाकामा जुन रानी मौरीले पारेको अन्डाहरू अथवा त्यसपछि बन्ने लार्भाहरूको जुन सङ्ख्या हेरेर अथवा त्यसको सिलसिला हेरेर पनि रानी कतिको स्वस्थ र राम्रो छ भन्ने कुरा हामी सहजै अनुमान गर्न सकिन्छ। यहाँ कुनै पनि कोषमा चाहिँ खाली छैन, सबै कोषहरूमा चाहिँ मौरीले चाहिँ अन्डा पारेको छ र लार्भा बनिसकेको छ। र म तपाईँहरूलाई अब क्विन बी पनि म देखाउन चाहन्छु। देखाउन अब यसमा चाहिँ तपाईँको अलिकति नेक्टार र पोलनहरू पनि छ। अब यो अलि अब अफ सिजन सुरु हुने बेला, ड्राई सिजन सुरु भएको हुनाले जुन मात्रामा हनी चाहिँ तपाईँको नेक्टारहरू आउनुपर्ने हो त्यो नआए पनि मौरी आफूलाई बाँच्नको लागि पर्याप्त रूपमा खानेकुराहरू चाहिँ सङ्कलन गरिरहेको छ। जस्तो अब अहिले हामी यहाँ हेऱ्यौँ भने देख्छौँ यो सबै पोलनहरू हो, यो चाहिँ पोलनहरू हो। अब यो माथिल्लो भागमा चाहिँ यहाँ अब नेक्टारहरू छ, पुष्परसहरू छ। अब यहाँ केही भाले मौरीहरू पनि छ, जस्तो यो भाले मौरी हो यो, होइन। अब यो करी मौरी भइहाल्यो। अब रानी मौरी चाहिँ अर्को फ्रेममा होला, अब हामी हेर्छौँ। हामी यसरी फ्रेम राख्दाखेरि एउटा फ्रेम र अर्को फ्रेमको बिचको जुन बी स्पेस छ त्यसलाई चाहिँ हामी मेन्टेन गर्नु जरुरी हुन्छ र मौरी चाहिँ नच्यापिनको लागि हामी अलिकति त्यो बी स्पेसले चाहिँ यसमा चाहिँ प्रशस्त नेक्टारहरू छ, एकदमै राम्रो रसहरू चाहिँ सङ्कलन गरेको छ मौरीले। अब म चाहिँ रानी मौरी, अब हामी यो पर्पोलिसले चाहिँ यो फ्रेमहरूलाई चाहिँ अलिकति टाँस्ने।
यो प्रोपोलिसको बारेमा थोरै, यो प्राकृतिक एन्टिबायोटिक छ हैन, जुन यो प्रोपोलिसको बारेमा हजुरले
अब पर्पोलिस भनेको चाहिँ एक किसिमले हेर्दाखेरि यो इन्टरनल र एक्सटर्नल मेडिसिनको रूपमा लिइन्छ, होइन, पर्पोलिसलाई चाहिँ।
लिन्छ।
अब यो पर्पोलिस स्प्रे पनि हामी बनाउन सकिन्छ, झोल चाहिँ। त्यो झोल चाहिँ हामीले यदि बाहिर कतै एलर्जीहरू भएको छ छालामा अथवा खटिराहरू भएको छ भने त्यसमा वान सर्ट स्प्रे गरिसकेपछि तपाईँको त्यो सन्चो हुन्छ, निको हुन्छ भने जस्तो पेटभित्रको समस्याहरू जस्तो अब अल्सर, क्यान्सर जस्ता खालका समस्याहरूलाई पनि पोरपोलिसले चाहिँ धेरै राम्रो गर्छ। र पोरपोलिसको सबैभन्दा महत्त्वपूर्ण विशेषता के हो भने यसको एन्टिबडी, यसको यो रोगसँग लड्न सक्ने जुन प्रतिरोधी क्षमता बढाउने काम चाहिँ हुन्छ। र मौरीले चाहिँ यो पर्पोलिस चाहिँ आफ्नो गोलाको स्वास्थ्य का लागि चाहिँ जस्तो यसमा सम्भावित जति पनि जीवाणुहरू हुन्छ नि त्यसबाट, कीटाणुहरूबाट अथवा जस्तो भाइरसहरू अथवा चाहिँ तपाईँको यो फङ्गल्सहरू त्यस्तोबाट जोगाउनको लागि चाहिँ यो पर्पोलिसलाई ल्याउने हो। जति धेरै गोलामा चाहिँ प्रपोलिस भयो त्यति घार चाहिँ स्वस्थ हुन्छ, मजबुत हुन्छ।
मजबुत हुन्छ भन्ने कुरा चाहिँ।
जस्तो अब यी रानी मौरी, अब रानी मौरीले चाहिँ आफूले फुल पार्नको लागि चाहिँ कोषहरू हेरिरहेको छ। यो रानी मौरी
अन्डा पार्ने क्रम छ यसको है।
अन्डा पार्ने क्रममा छ अहिले। अन्डा पार्नको लागि कोषहरू उसले हेरिरहेछ, कोषहरू निरीक्षण गरिरहेछ, जहाँ खाली हुन्छ त्यहाँ उसले अन्डा पार्छ।
र उहाँको मौरीको गोलाहरू पनि मैले यहाँ देख्न पाउँदा ज्यादै खुसी लागेको पनि छ। सरसित धेरै कुराकानी भयो र मौरी अवलोकन गर्ने अवसर पनि मिल्यो। हजुरहरूलाई पनि यो मेलिफेरा मौरीको आवश्यक पर्यो भने यहीँ आएर हजुरहरूले लिन सक्नुहुन्छ। मेलिफेरा मौरीको उहाँ चाहिँ एक्सपर्टै हो।
धन्यवाद रमेशजी, तपाईँ हिजोदेखि जुन एउटा मौरीको अवलोकनको क्रममा सक्षम बी फार्म पोखराबाट हाम्रो रमेश चाहिँ हाम्रो मौरी सागर बीको अवलोकनको क्रममा हिजोदेखि हामीसँग हुनुहुन्छ र यहाँलाई चाहिँ सागर बीमा मौरीका जति पनि उपकरणहरू र मौरीको एपियरीहरूदेखि लिएर यहाँका गतिविधिहरूलाई अवलोकन गर्दै जुन किसिमबाट उहाँ रमाइराख्नु भएको छ त्यसमा चाहिँ हामी एकदमै खुसी भइरहेका छौँ।
र हिजोबाट सागर बीमा छु। सम्पूर्ण किसानहरूलाई नमन गर्न चाहन्छु। म रमेश राज पौडेल, म हिजोबाट हाम्रो सागर बीमा छु र हाम्रो सागर सरसित म कुराकानी गर्ने क्रममा उहाँको मौरी पनि अवलोकन गर्ने अवसर मिल्यो मलाई।
यो मेलिफेरा बी भयो होइन, यो सबै वर्कर यहाँ बिचमा हनी र पोलनहरू पनि राखिरहेको छ मौरीले। अन्डा छ, राम्रो अन्डा पारेको छ एकदम।
अन्डा छ है,
हेर्नु कस्तो मजाले अन्डा पारिरहेको छ। त्यो रोयल जेली हेर्नु न, मजाले हाल्यो नि त लार्भा होइन, यो ग्राफ्टिङ गर्न मिल्ने खालको लार्भा छ कि हेर्नु त।
लर हाले है।
ड्रोन खासै छैन, यो सबै नयाँ रानीहरू हो होइन, त्यो भाले हो, त्यो भाले हो, एकदम मिठो छ ल।
रानी चाहिँ यहाँ छ, होइन भाले छ।
एग्लिङ चाहिँ राम्रो छ कि।
भालेको सङ्ख्या
अब यहाँ सेरेना मौरी पनि यहाँ महको लागि चाहिँ आइरहेछ, यहाँ नजिकमा
यो जुन चाहिँ सानो यो देखिएको चाहिँ सेरेना मौरी पनि यसमा चाहिँ
आइरहेको थियो।
मौरी गोला निरीक्षण गरिसकेपछि कसरी चाहिँ यो फ्रेम मिलाउनु पर्छ भन्ने कुरा उहाँले गर्दै हुनुहुन्छ।
अब जस्तो यस्तो चिजहरू हामीले फालिदिनु पर्ने हुन्छ यो हाइफ्रिलले।
यसले बढी चोप ल्याउनको कारण के होला सर? यो चाहिँ बढी
है। बढी चोप ल्याउने भनेको यो सिजन जुन छ नि, यो फागुन चैत वैशाख जेठ होइन, यो समर सिजन भनेको चाहिँ तपाईँको बढी यो वनस्पतिहरूबाट चाहिँ चोपहरू उत्पादन हुन्छ र मौरीले चाहिँ त्यसलाई अब भनौँ न एक किसिमले हेर्दाखेरि अब सिसौदेखि लिएर होइन तपाईँको अब पिपलहरू, अब सालहरू, जति पनि वनस्पतिहरू छ नि यो बेलामा किन त पालुवा फेर्ने, नयाँ पात पलाउने समय भएको हुनाले जस्तो पातबाट निस्कने चाहिँ तपाईँको त्यो ड्युजहरू, हनी ड्यु भन्छ होइन, त्यसलाई चाहिँ हनी ड्युको रूपमा चाहिँ नेक्टारको रूपमा उसले कलेक्सन पनि गर्छ।
हजुर
यो चोप चाहिँ वनस्पतिबाट निस्कने चोप हो। यो चोप लिएर राख्नु भनेको अब घारलाई उसले चाहिँ कस्तो भने आफ्नो गोलालाई चाहिँ अलिकति सेफ्टी, अब कोलोनीको हेल्थ भनौँ न, गोलाको स्वास्थ्य चाहिँ राम्रो गर्नको लागि चाहिँ जति धेरै तपाईँको प्रपोलिस भयो त्यति गोला चाहिँ स्वस्थ हुन्छ।
स्वस्थ हुन्छ।
र त्यो प्रपोलिसको जुन चोपको जुन सेन्ट छ होइन, त्यसले चाहिँ के भन्छ भने घारभित्र जति पनि त्यो कीटाणुहरू अथवा चाहिँ ब्रुडहरूमा लार्भाहरू कुहिनेदेखि लिएर यस्तो खालको समस्याहरू जुन आउँछ बेला बेलामा, त्यस्तो कुराहरूलाई चाहिँ पनि कन्ट्रोल गर्छ।
जुन चाहिँ उसले एन्टिबायोटिककै रूपमा चाहिँ प्रयोग गर्छ।
एक्ज्याक्टली, एन्टिबायोटिककै रूपमा चाहिँ तपाईँको त्यो एउटा अचुक एउटा औषधिको रूपमा चाहिँ त्यो काम गरिरहेको हुन्छ घारभित्र।
यसको मतलब चाहिँ यो भित्र चाहिँ यहाँ चाहिँ डाक्टर चाहिँ र वैद्य पनि चाहिँ एभाइलेबल छ भन्ने कुरा हजुरहरूले त्यसरी लिनुहुन्छ यसलाई?
अब मौरीभित्र त अब एक किसिमले हेर्दाखेरि अब कस्तो छ भने अब मौरीभित्र मौरीको उमेर अनुसार होइन को चाहिँ जुन एउटा कार्य विभाजन छ र त्यसपछि गएर मौरीको वर्ग भनेको चाहिँ जस्तो अब रानी मौरीको, भाले मौरीको र करी मौरीको जुन खालको भूमिकाहरू छ त्यो सबै कुराहरू हेर्दाखेरि एउटा लाइफ साइकल, एउटा मौरीको जीवनचर्या हेर्दाखेरि चाहिँ अब यहाँभित्र तपाईँको आर्किटेक्ट इन्जिनियरदेखि लिएर होइन को रूपमा पनि काम गर्ने मौरीको चाहिँ जुन एउटा कला होइन, जुन एउटा चाकाहरू बनाउने कुरामा चाहिँ तपाईँ इन्जिनियरिङ केही हिसाबले हेर्नु पर्यो होइन। त्यसपछि गएर अब गोलालाई हेल्दी राख्नको लागि चाहिँ त्यही खालको चाहिँ तपाईँको सिजन अनुसारको चाहिँ अब भनौँ न वनस्पतिबाट उत्पादन हुने चाहिँ तपाईँको कहिले चोपहरू लिएर आउने, कहिले चाहिँ तपाईँको अब नेक्टार त अब उसले आफूलाई खानको लागि ल्याउनै पर्यो, अब आफूलाई खानको लागि बी ब्रेड बनाएर खानलाई पोलेनहरू पनि आफूलाई खानको लागि लिएर आउनु पर्यो होइन। अब त्यहाँ चाहिँ अब न्युट्रिसनिस्ट भनौँ न एउटा हिसाबले हेर्दाखेरि होइन, त्यो खालको चाहिँ भूमिका निर्वाह गर्ने चाहिँ मौरीहरूको पनि काम देखिन्छ। र यसमा सबै खालको होइन मौरी नै एउटा एक किसिमले हेर्दाखेरि एउटा कम्प्लिट मौरीको गोलाभित्र चाहिँ सबै चरित्र र सबै गुण भएको चाहिँ तपाईँको विशेषता भएको चाहिँ मौरीहरू पनि हुन्छ र त्यही अनुसारको भूमिका पनि मौरीले निर्वाह गर्छ। सक्षम बी फार्मबाट पोखराबाट जुन रमेशजी हिजोदेखि सागर बीको अवलोकनको लागि यहाँ आइराख्नु भएको छ, म यहाँलाई एकदमै न्यानो स्वागत एवं आतिथ्यता गर्न चाहन्छु। र अब हामी अहिले सागर बी किपिङ इन्डस्ट्री भनेको अब नेपालको एउटा one of the resource center, यो बी किपिङ रिसोर्स सेन्टर हो, मौरी पालन स्रोत केन्द्र। र हामी विगत 28 वर्षदेखि नेपालमा मौरी पालनको क्षेत्रमा मौरीको प्रवर्धन, विकास र यसको बजारीकरणमा चाहिँ हामी काम गरिरहेका छौँ। अब त्यही सन्दर्भमा चाहिँ पोखराबाट, जुन पोखरा महानगरपालिकाबाट उहाँले अहिले बढी चाहिँ विशेष गरी सेरेना मौरीमा आफूलाई केन्द्रित गरेर काम गरिराख्नु भएको छ र अनि मेलिफेरामा पनि उहाँको अलिकति इन्ट्रेस्ट भएको हुँदाखेरि चाहिँ हामीसँग अहिले यो मेलिफेरा मौरीको बारेमा जानकारी लिने दिने क्रम चाहिँ हाम्रो अनुभवहरू आदान प्रदान गर्ने काम चाहिँ भइरहेको छ। र अब सागर बीमा जति पनि उपकरणहरू, मौरीको उपकरणहरू अनि त्यसपछि गएर मौरीसँग सम्बन्धित चाहिँ तपाईँको गतिविधिहरू, मौरी पालन र त्यसपछि गएर यसमा हामीले गरेका अध्ययन अनुसन्धानका कुराहरू चाहिँ हामी एक आपसमा सेयरिङ गरे। रमेशजीको यो मौरी पालनको क्षेत्रमा जुन यहाँले पोखरामा बसेर, मध्य नेपालमा बसेर जुन एउटा सर्भिस दिइरहनु भएको छ, यहाँको सक्षम बी फार्मको चाहिँ एकदम उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु र हामीहरूको बिचमा दोहोरो एउटा सहकार्य भोलिका दिनमा निरन्तर रहिरहनेछ भन्ने आशा पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।